जिन्दगीमा सधैँ नसोचेको हुन्छ। मलाई लाग्छ हामीले बुझेको जिन्दगी र जिन्दगीले बुझेको हामीमा धेरै फरक छ। कहिलेकाहीँ लाग्दैन कि म जस्तै अरू कोही हुँदो हो। प्राय मानिस भन्छन् जिन्दगी एक यात्रा हो रे। आज चाहिँ म घर जाँदैछु गाइस।
बसेको छु गाइज है, एकदमै धेरै डिस्टेन्स भयो। अनि खोलाहरूमा चाहिँ म केही पनि बोलेन, किनकि पहिलेदेखि जङ्गलको बाटो थियो अनि बोल्दै आउनुभन्दा त बरु इनर्जी पनि सकिन्छ। अनि त्यही भएर चाहिँ खोलाको बाटोमा गफ हान्नुभन्दा चाहिँ बरु एकचोटि बसेर हान्छु भन्ने जस्तो भएको थियो। अहिले चाहिँ 5 बजेको छ। साउन्ड क्वालिटी पनि त्यस्तै छ होला, एकदमै फार छ। र म चाहिँ अहिले यो आधी बाटोमा पुगेको छु। गोकुलेश्वरदेखि मेरो गाउँसम्म चाहिँ लगभग यहाँ खोलाको बाटो आएको हो, लगभग 7-8 किलोमिटर जति छ होला। पनि गएर हुन्छौँ पहाडको मान्छेहरू, अनि त्यही भएर चाहिँ हिँड्न सकिहालिन्छ। अनि मैले चाहिँ त्यही पनि एउटा नास्ताको लागि चाहिँ चाउचाउ ल्याएको थिएँ। ठुल्ठुलो ढुङ्गाहरूमा चाहिँ देवता हुन्छ भनेर त्यही आश पनि छ। यो चाहिँ ट्रेकिङ जस्तै हो लगभग। म वहाँदेखि 3 बजी आएको, अहिले चाहिँ लगभग 4:30 5 बज्न आँटिरहेको भनेपछि 2 घन्टा जति भयो। हिँड्ने मान्छेहरूको लागि चाहिँ 2 घन्टा जति लाग्छ। म चाहिँ बिस्तारै भिडियो बनाउँदै आएको हो, त्यही भएर चाहिँ लगभग मलाई चाहिँ म 2-3 घन्टा लाउनेवाला छु। अहिले घर गएर पनि के गर्नु, अनि त्यस्तो पनि भएको छ। सो चाउचाउ खान्छु म चाहिँ गाइज। यो पानी चाहिँ भएन, त्यही गाह्रो छ। र यहाँसम्म हेर्दै हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ 20 रुपियाँको प्याकेट पनि कति सानो आएको, खोलाको उस छ, भोक पनि धेरै लागेको छ। त्यस्तो चाउचाउ। ओए गाइज, म तपाईँलाई एउटा कुरा भन्छु है, म चाहिँ भाग्यमा कति विश्वास गर्छु भनेर चाहिँ मेरो साथीहरूलाई मात्र थाहा छ, जुन चाहिँ मेरो नजिकमा हुनुहुन्छ। म चाहिँ अहिले यो ढुङ्गामा बसेको, मलाई चाहिँ यता वरिपरि केही थाहा छैन। म स्विच गर्छु है वाइड लेन्समा। यहाँ बसेको मलाई चाहिँ लगभग म जहिले पनि यहाँ खोलाको बाटो हिँड्दाखेरि यसरी बस्दैन। चाउचाउ पनि फर्स्ट टाइम लिएर खाएको खोलाको बाटोमा, त्यो पनि सोलो हिँडिरहेको छु। म चाहिँ यहाँ ठ्याक्क यहाँनिर एउटा दुईवटा ढुङ्गा देखेको थिएँ। म के सोचिरहेको थिएँ, ठुलो ढुङ्गामा चाहिँ देउता हुन्छ भन्ने सोचिरहेको थिएँ। अनि ठक्क चाहिँ म यहाँ बसिरहेको थिएँ गाइज। एकैछिनमा के भयो यहाँ थाहा छ? यस्तो छ खोलाको बिचमा, चारैतिर देखाइदिन्छु म, यस्तो छ। अनि यहाँनिरको दुई ढुङ्गाहरू चाहिँ मलाई युनिक लागेको थियो क्या। अनि म चाहिँ यता बसेँ अनि चाउचाउ खाइरहेको थिएँ, अनि यहाँ बसिरहेको थिएँ, अनि ठ्याक्क उता हेरेँ क्या मैले, त्यहाँनिर हेर्नु त गाइज, पानीको धारा गाइज। कसरी भनौँ के गाइज, म भाग्यमा विश्वास गर्दिनँ भनेर। र म आफै पर्सनली पनि धेरै बिलिभ गर्छु क्या। अनि जुन मेरो एकदम क्लोज फ्रेन्ड सर्कलमा हुनुहुन्छ उहाँलाई थाहा छ होला। कसले भन्छ गाइज भगवान् हुँदैनन् भनेर? मलाई केही थाहा थिएन गाइज। म खासमा यहाँ खोलाको बाटो, यो पनि बाटो होइन, यहाँ चाहिँ नहर छ क्या, अनि सबै मान्छेहरू नहरको बाटो भएर जान्छ। अनि म चाहिँ यो खोला खोला हिँड्दै हिँड्दै जुत्ता भिजाउँदै आएको क्या त्यतै पनि। अनि ठ्याक्कै यहाँनिर दुईवटा ढुङ्गाहरू युनिक देखेँ अनि बसेँ अनि चाउचाउ खाइरहेको थिएँ। खाएपछि टक्क यता हेरेको त ल म्या पानी होला होला जस्तो देखेँ। ठ्याक्कै गाइज, जहिले पनि युनिभर्स भन्ने कुरा हुन्छ नि, यसमा चाहिँ बिलिभ गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ टक्क पानीसँग चाउचाउ खान्छु। खासमा यो खानु चाहिँ हुँदैन जङ्क फुडहरू, तर बाध्यता। 2 घन्टाको हिँडेपछि गाइज म चाहिँ मसिना पुगेको छु। अब चाहिँ यहाँबाट मेरो गाउँ पुग्नको लागि लगभग मलाई चाहिँ 1 घन्टा जति लाग्छ नै होला, तर हिँड्ने मान्छेहरू चाहिँ 2 घन्टामा चाहिँ गोकुलेश्वरबाट मेरो गाउँ पुग्नुहुन्छ। पिडा गाइज, मैले गाइज ऊ त्यहाँ एउटा रुख हावामा उज्यो, हावामा यसो बेलुन जस्तो देखिया नि त्यहाँ गाइज रुख एउटा, त्यहाँनिर पुग्ने गर्छ गाइज। त्यहाँनिर चाहिँ मेरो घर हो। अहिले चाहिँ म यहाँ छु भनेपछि यहाँबाट चाहिँ लगभग अब चाहिँ नजिकै हो। गोकुलेश्वरबाट यहाँ पुगिसक्यो भनेपछि यहाँबाट त्यति भने चाहिँ धेरै चाहिँ होइन। यहाँ चाहिँ लास्टै ठाडो उकालो चाहिँ पर्छ, बिचमा 3-4वटा गाउँहरू चाहिँ छ। म चाहिँ गाइज अहिले बम्नेत भन्ने ठाउँमा पुगेको छु। यहाँ पुगिसक्यो भनेपछि लगभग गाउँ नै पुगिसक्यो भन्दाखेरि चाहिँ हुन्छ। र माथि उकालो छ अनि थकाइ पनि लागेको छ। अब यहाँभन्दा माथिको भ्लगिङ चाहिँ मैले पछि गर्ने सोचेको छु। गोकुलेश्वरबाट आउँदाखेरि चाहिँ टोपी ल्याउनु पर्ने रहेछ, मैले चाहिँ हतारमा टोपी नै ल्याएन क्या। अनि खोलाको बाटो आएको अनि एकदम कस्तो चिसो लागे जस्तो पनि भइरहेछ, रिगटा पनि लाउला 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 जस्तो भइरहेछ, अनि उकालो पनि छ। भ्लग चाहिँ यतै इन्ड गरिदिउँ। Sir watching guys, Valentine Day चलिरहेको अरे, आफू चाहिँ सिङ्गल परियो, आज हग डे हो अरे।
आज के लिए फ़िलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूँ, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।